रहर भन्नुहोस् या बाध्यता, जे भन्नुहोस् म स्वीकार्छु। सडकमा बसेर यसरी खाना खानु यो मेरो रहर हैन, यो मेरो बाध्यता हो। म एउटा ज्यालादारी श्रमजीवी मजदुर हुँ। कोरोनाको महामारीसँगै लागेको लकडाउनले मेरो रोजगारी गुम्यो। दिनहुँ बिहान बेलुका भारी बोकेर ठेला धकेलेर सडकका छेउ कुनारा गल्ली चोकहरूमा यो पापी पेट पाल्नको लागि घुमी हिँड्ने म एक ज्यालादारी श्रमजीवी फिरन्ते हुँ। भोकाएको पेटले खाना मागिरहन्छ, तर के गर्नु, कयौं दिन त पानी मात्रै पिएर सडक छेउमै सुतेका दिन पनि छन्। कसैले केही ल्याएर दिन्छ कि भनी कुर्दा कुर्दै कयौं रातहरू बिताएका दिनहरू पनि छन्। हुने खानेहरूको लागि त लकडाउन केही हैन रहेछ, तर हामी हुँदा खानेहरूको लागि त यो लकडाउन एउटा पानी बिना छटपटी रहेको माछा जस्तै हुने रहेछ हजुर। हुने खाने शक्ति र पावर हुनेहरूका लागि त यो लकडाउन मालामाल रहेछ, तर हामी जस्ता गरिब निमुखाहरूको लागि भने एउटा काल रहेछ। केही नहुने कोही नहुनेको भगवान हुन्छ भन्ने सुनेको थिएँ, तर साँच्चै म जस्ता सयौं सयौंको सङ्ख्यामा रहेका भोकाहरूको लागि भगवान जस्तै बनेर एउटा संस्था नेपाल युट्युब पत्रकार सङ्घ भन्ने संस्थाले हामीलाई निरन्तर खाना खुवाइरहेको छ। बेलुका 5 बजेपछि बालाजुको गङ्गाहाल अगाडि आएर खाना खानालाई कुरेर बस्ने गर्छु। केही समयपछि नेपाल युट्युब पत्रकार सङ्घ भन्ने संस्थाका सर म्याडमहरूले खाना लिएर आउनुहुन्छ अनि सबैलाई मास्क बान्नुहुन्छ अनि हात धुवाइदिनुहुन्छ। त्यसपछि खाना वितरण गर्नुहुन्छ। कहिले मासु भात खुवाउनुहुन्छ, कहिले दाल भात तरकारी त कहिले अन्य परिकारहरू। हामीलाई आफ्नै बा आमा, आफ्नै दाजुभाइ, आफ्नै दिदी बहिनी जस्तै गरी मायाले सभ्य व्यवहारको साथ हामीलाई खाना खुवाउनुहुन्छ। यहाँ त हामी खान्छौँ नै, तर हामीले मागेको खण्डमा हामीलाई लैजान पनि खानाको प्याकेट दिनुहुन्छ। आखिर हामी जस्ता भोका र निमुखाहरूको लागि भोजनसँगै भगवान बनेको छ उक्त नेपाल युट्युब पत्रकार सङ्घ भन्ने संस्था। दर्शकवृन्द, यहाँ समेटिएका सबै शब्दहरू नेपाल युट्युब पत्रकार सङ्घले विगत 35 दिनदेखि निरन्तर निशुल्क रूपमा वितरण गर्दै आएको खाना खुवाउने ठाउँमा खाना आउनेहरूको यो जमातले भनेको शब्दहरू हुन्। यदि तपाईँ पनि नेपाल युट्युब पत्रकार सङ्घद्वारा सञ्चालित भोकालाई भोजन भन्ने अभियानमा सामेल हुन चाहनुहुन्छ भने वा केही सहयोग गर्न चाहनुहुन्छ भने पनि सो इच्छाले उक्त अभियानमा निस्वार्थ सामेल हुन सक्नुहुनेछ।
आज यही क्रममा आरबी नरालजी हाम्रो मित्र सहकर्मी भन्न चाहन्छु उहाँलाई। उहाँले विगत केही दिनदेखि हामीलाई यो अभियानमा साथ सहयोग गर्दै आउनु भएको छ, तर आज उहाँले केही सहयोग पनि गर्नुभएको छ, जो आफ्नै दाईको सहयोग हो भन्नुभएको छ। पक्कै पनि आरबी नरालजीसँग पनि कुराकानी गर्छु। सर नमस्कार।
नमस्कार सर।
अब तपाईँ हामी आफ्नै अभियान छौँ, अब के छ विचारधारणा राखिदिनुहोस् ल।
एकदम। अब सर्वप्रथम सम्पूर्णलाई नमस्कार। र हाम्रो यो हामीले निरन्तर आज 13औँ दिन यो हाम्रो नेपाल युट्युब पत्रकार सङ्घले चाहिँ सडक मानवको लागि जो भोका छन् उनीहरूको लागि निःशुल्क भोजन वितरण गर्दै आइरहेको छ। र यो हाम्रो कामलाई देखेर अहिले धेरै चर्चा परिचर्चा राम्रो कामको चाहिँ एकदम प्रशंसा पनि भइरहेको अवस्था छ। र यही कामको यो जुन हामीले गरेको काम यो राम्रो काम छ है भनेर हामीलाई सहयोग पनि आइरहेको छ। मैले आजभन्दा 2 दिन 3 दिन अगाडि पनि जुन हामीले गरेको कामलाई चाहिँ एकदम राम्रो छ है, यसमा म पनि सामेल हुन चाहन्छु भनेर गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका सिखरेका दाजु उहाँले पनि 5100 रुपियाँ सहयोग गर्नुभएको थियो, जुन अस्ति मैले यहाँ हस्तान्तरण गरेँ। र आज पुनः यो हाम्रो कामलाई चाहिँ राम्रो काम एकदम राम्रो देखेर आज पुनः जुन 28 वर्षदेखि इटालीमा आफ्नो एउटा कार्यस्थल बनाएर बसिरहनु हुने दाजु जो एउटा इटाली जुन कोरोनाको पहिलो लहरमा एकदम निकै त्यहाँको भयावह अवस्था उहाँले निहाल्नु भएको थियो, त्यो देखिसक्दाखेरि अहिले नेपालमा पनि त्यही भयावह अवस्था छ। त्यही कारणले उहाँलाई यहाँको जुन हामीले गरिरहेको कुराहरूले चाहिँ मन छोएर एउटा उहाँलाई एउटा विश्वास लाग्यो। त्यही कारणले भाइ म पनि अब त्यो तिमीले गरेको काममा चाहिँ केही सहयोग गर्न चाहन्छु, सामेल हुन चाहन्छु भन्नुभयो। र मैले अनि त्यसपछि हुन्छ दाजु, हामीले गरेको काममा हजुरलाई अवश्य पनि सामेल हुन सक्नुहुन्छ भनेपछि अनि उहाँले ल भाइ म गर्छु भनेर हिजो मसँग जुन यहाँको कुराहरू बुझ्नुभयो, त्यसपछि मैले सम्पूर्ण कुराहरू भनेँ। त्यसपछि उहाँले मेरो नम्बर र नाम लिनुभयो। दिनखेरै फेरि उहाँले आइएमईमा चाहिँ पैसा सेन्ड गरिदिनु भयो। र हिजो मैले निकाल्न सकिनँ, हिजो शनिबार भएको कारणले गर्दा। र आज बिहान 11-12 बजीतिर गएर त्यसपछि एक ठाउँमा गएको, त्यहाँ बन्द रहेछ, फेरि अर्को ठाउँमा घुमेर गएर लिएर आएँ। उहाँले चाहिँ जो अहिले इटालीमा हुनुहुन्छ उहाँको घर चाहिँ नवबुद्ध वडा नम्बर 1 नराल टोल भन्ने ठाउँमा अहिले उहाँ चाहिँ हाल अहिले इटालीमा हुनुहुन्छ। र उहाँले चाहिँ मलाई 28,086 रुपियाँ, 28,086 रुपियाँ यो चाहिँ लगेर त्यहाँ भोकाहरूलाई खाद्यान्न अर्थात् के हुन्छ, के के चाहिँ अपुग छ त्यहाँ, त्यो कुराहरूमा चाहिँ अलिकति मेरो सानो सहयोग भनेर चाहिँ उहाँले यो मलाई दिनुभएको छ। यहाँ 1 रुपियाँ कता गएको, यो 1 रुपियाँ छ। यो मैले चाहिँ यो चाहिँ यहाँबाट यो निकालेको यो कार्ड, यो पनि होइन, यो पेपर पनि हो। यहाँ तपाईँको चाहिँ अब 28,086, हजुर हो, 86 रुपियाँ होइन, 28,086 रुपियाँ उहाँले चाहिँ मलाई यो चाहिँ लगेर त्यहाँ गरिदिनुहोस् भन्नुभयो। ल अब गनौँ न होइन, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28, 28,050 70 80 85। अब 1 रुपियाँ यहाँ छ अरे है, 1 रुपियाँ होइन, यो सहयोग भन्ने कुरो 28,086 रुपियाँ। यो 28,086 रुपियाँ चाहिँ दाजु ध्रुवप्रसाद नरालको सहयोगमा यो हाम्रो यो कार्यलाई एकदम सहयोगको रूपमा गर्नुभएको छ। म यो चाहिँ हस्तान्तरण गर्छु हाम्रो सरलाई है,
Thank you. Dhruv Prasad Naral होइन?
ध्रुवप्रसाद नराल।
पक्कै पनि ध्रुवप्रसाद नरालजीलाई यो जुन हातमा थमाइदिनु भएको पैसा, यो पैसा मात्रै होइन, तपाईँको माया, साथ, सपोर्ट थप हामीलाई हौसला प्रदान गर्नुभएको छ, त्यो पनि भन्न चाहन्छु। मैले यो पैसा हातमा लिइरहँदा त्यो मैले भनेका शब्दहरू याद आएका छ कि हामी पैसा लिँदैनौँ भन्दा कतिले पैसा त लियो त भन्ने पनि प्रश्न गर्न सक्नुहुन्छ। यो विदेशबाट यो आएको पैसा हो, 28,086 रुपियाँ। ध्रुव नरालजी जो नवबुद्ध नगरपालिका वडा नम्बर 1 नराल टोलमा बस्नुहुन्छ, उहाँले विगत 28 वर्षदेखि उहाँ इटालीमा हुनुहुन्छ। इटालीमा केही समय अघि मात्रै एउटा भयावह अवस्था बन्यो, त्यही पीडा खेप्न नसकेर अथवा त्यही पीडालाई महसुस गरेर नेपालमा त्यो समस्या नआओस् भनेर सायद ध्रुव नरालजीले यो आफ्नो कमाइको केही अंश अथवा परिश्रमको केही फल आम जनताको लागि जो भोकै हुनुहुन्छ, श्रमजीवी वर्ग हुनुहुन्छ, भोकै बस्नु भएको छ भने उहाँलाई खुवाउनुहोस् भनेको उद्देश्यका साथै यो रकम पठाउनु भएको छ होला। म उहाँलाई यो भन्न चाहन्छु कि हामी यो रकमबाट खरिद गरिएका एक एक बिल यहाँको पैसा कहाँ कहाँ खर्च हुन्छ त्यो पक्कै पठाउँछु पनि भन्न चाहन्छु। र विशेष गरी आरबी नराल सरलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँ आफै सञ्चारकर्मी, हाम्रो यो अभियानको एउटा हिस्सा भएर पनि यो खालको एउटा काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ।
एकदमै आगामी दिनहरूमा पनि अब यस्ता सहयोगहरूको अब फोनहरू आइरहन्छ, हामीले कसरी के गर्न सक्छौँ होइन, हामी सहयोग गर्न चाहन्छौँ र कुन माध्यमबाट कतिले भन्नुहुन्छ यी सेवा मार्फत हामी गर्न सकिन्छ के छ भनेर भनिरहनु भएको छ। र आगामी दिनहरूमा पनि यसरी नै यो हामीले कुनै एउटा स्वार्थको लागि गरेको होइन, यो हामीले एउटा चाहिँ एउटा जुन भोका नाङ्गाहरूको लागि हामीले एउटा गरिरहेको कार्य छ र यो हाम्रो यो माइक्रो संसार मिडियाबाट हेरेर पनि धेरैले चाहिँ भन्नुहुन्छ, हामी पनि सहयोग गर्न चाहन्छौँ भन्नुहुन्छ होइन। त्यस सम्पूर्ण भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ म एकपल्ट पुनः के आग्रह गर्न चाहन्छु भने आफ्नो सो इच्छाले आफूले जति सकिन्छ, यदि सो इच्छाले, हामीले भनेका छैनौँ दिनैपर्छ भन्ने छैन, सो इच्छाले हाम्रो यो अभियानमा चाहिँ साथ समर्थन सहयोग गर्न सक्नुहुनेछ। त्योभन्दा पनि ठुलो कुरो के भन्दाखेरि भिडियोलाई जतिखेर जतिजनाले भिडियो हेरिदिन्छ, भिडियोलाई एकपल्ट हेरिसकेपछि सेयर गरिदिनु होला, ताकि ती जुन एउटा मनका धनीहरू हुनुहुन्छ उहाँसम्म पुग्न सक्छ, किनकि उहाँले सानो सहयोग गर्नुभयो भने पनि यहाँ ठुलो हुन जान्छ। त्यही कारणले म चाहिँ यति भन्न चाहन्छु।
हुन्छ हुन्छ, thank you thank you thank you, नमस्कार, धन्यवाद। आज हामीलाई दुबईमा बस्नुहुने राजन बगालेजीले हाम्रो आरबी नराल सरको मार्फत चाहिँ केही आर्थिक सहयोग गर्नुभएको छ। म उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु राजन बगाले सरलाई। जुन किसिमले एउटा नेपालमा अथवा जो चाहिँ अलिकति दुःख पाएका अथवा अहिले यो समयमा खाना खानलाई समस्या भएका नागरिकहरूको बारेमा सोचेर आफूले परिश्रम गरेर कमाएको केही अंश, आफ्नो कमाइको केही अंश चाहिँ यसरी समाजसेवामा लगाउनु भएको छ। राजनजीलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले आज एउटा सहयोग गर्ने भावना बनाउनु भएको छ र अरूलाई पनि यस्तै भावना बनाउनुपर्छ है भनेर एउटा उदाहरण एउटा काम गर्नुभएको छ। त्यो विषयमा पनि म उहाँलाई सम्मान गर्न चाहन्छु। र म यहाँ छ हामीसँग हुनुहुन्छ यति बेला हाम्रा नेपाल युट्युब पत्रकार सङ्घका प्रस्तावित अध्यक्षजी हुनुहुन्छ प्रकाश चन्द्र दाहाल र यसै गरी हामीसँग हुनुहुन्छ प्रेम पुन चाहिँ यो अभियानका एकाउन्ट सेक्सनका चाहिँ एकाउन्ट सेक्सन हेरिरहनु भएको छ भने यता हुनुहुन्छ आरबी नराल सर। उहाँले चाहिँ आज आरबी नराल सरकै नेतृत्वमा चाहिँ राजन बगाले सरले चाहिँ अलिकति सहयोग पठाउनु भएको छ, हस्तान्तरण गर्छु भन्नुभएको छ। थोरै आरबी सर यो विषयमा यहाँले उहाँको बारेमा बताइदिनुहोस् न त।
नमस्कार सम्पूर्णलाई। र आज हाम्रो यो निःशुल्क खाना वितरणको 16औं दिनमा आइसक्दा हामीलाई धेरैले साथ सहयोग समर्थन र निकै प्रशंसनीय काम गरेको भनेर हामीलाई धेरै धेरै धन्यवाद पनि दिनुभएको छ धेरैले। यसै क्रममा केही दिन अगाडि मात्र गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका सिक्रेका साधुराम बन्जाराजीले दाजुले पनि हामीले गरेको कामलाई देखेर त्यहाँबाट पनि हामीलाई सहयोग गर्नुभएको थियो, जुन हामीले हस्तान्तरण गऱ्यौँ। त्यस्तै गरी विगत 28 वर्षदेखि आफ्नो कर्मथलो बनाएर इटालीमा बस्दै आउनुभएका नवबुद्ध नगरपालिका 1 नराल टोलका पूर्वप्रसाद नरालले पनि हामीलाई सहयोग गर्नुभएको थियो। त्यस्तै गरेर यी सब कुराहरू देखिसकेपछि जो फेरि आज भीमसेन थापा गाउँपालिका सिखरेका भाइ, मेरो भाइ हुनुहुन्छ, उहाँ अहिले जुन दुबईमा हुनुहुन्छ, उहाँले पनि हजुरहरूले गर्नुभएको काम एकदम राम्रो छ, एकदम प्रशंसनीय छ भनेर चाहिँ म पनि केही हजुरहरूको यो अभियानमा सामेल हुन चाहन्छु, म पनि केही सानो सहयोग गर्न चाहन्छु भनिसकेपछि मैले अवश्य पनि हुन्छ, यसमा यो एउटा हामीले पुण्यको कार्य गरिरहेका छौँ, यसमा सामेल हुन सक्नुहुन्छ भनिसकेपछि उहाँले मलाई केही सानो सहयोग लगेर चाहिँ दिनु भन्नुभएको छ। उहाँले दिएको एउटा सहयोग मैले ल्याएर यहाँ दिएको मात्रै हो, मैले चाहिँ अरू अन्यथा नसोच्नु होला। र उहाँले चाहिँ मलाई 3000 रुपियाँ पठाउनु भएको छ र त्यो पैसा आज भर्खरै गएर मैले निकालेर ल्याएर अब यहाँ हस्तान्तरण गर्दैछु। 3000 रुपियाँ छ। के भन्न चाहन्छु भने भाइलाई धेरै धेरै धन्यवाद, जसले चाहिँ हामीलाई यति सहयोग गरिरहनु भएको छ, यी भिडियोहरू हेरेर जति सहयोग गरिरहनु भएको छ सम्पूर्णलाई हृदयदेखि नै म हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो टिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो टिमलाई हामीले गरेको कामलाई देखेर सहयोग गर्न चाहनुहुन्छ भने सो इच्छाले सहयोग गर्न सक्नुहुन्छ। हामी कोही कसैलाई पनि हामीले कर गरेर हामीलाई यति पैसा दिनु पर्यो भनेर हामीले भनेका छैनौँ। जति पनि अहिले सहयोग मेरो माध्यमबाट चाहिँ मैले यहाँ लिएर आएको छु, मैले कसैलाई पनि यो सहयोग गर्नुपर्छ भनेर मैले कसैलाई पनि भनेको छैन। त्यो अर्थमा पनि एकदम स्व इच्छाले गर्नुभएको छ र यो 3000 रुपियाँ हाम्रो राजन बगाले भाइको यो सहयोग मैले यहाँ चाहिँ हस्तान्तरण गर्दैछु हाम्रो सरलाई। ल।
ओके, पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाल युट्युब पत्रकार सङ्घको तर्फबाट राजन बगाले सरलाई। आफू वैदेशिक भूमिमा चाहिँ एउटा रोजगारीको क्रममा जानुभएको छ, कस्तो छ तपाईँलाई, तपाईँको आफ्नो पनि ख्याल गर्नु, कोरोनाको महामारीको बेला छ, त्यहाँ पनि पक्कै समस्या भन्ने छ होला र त्यो समस्यासँग जुझ्दै आफ्नो परिवारको लागि भनेर कमाएर राखिएका केही पैसा आज यो दुखी गरिबको लागि पठाउनु भएको छ। यो रकमको उचित हामीले खर्च गर्नेछौँ अथवा उचित ठाउँमा यसलाई चाहिँ हामीले प्रयोग गर्नेछौँ पनि भन्न चाहन्छु। र जति पनि देश विदेशबाट हामीलाई हेर्नुहुने तमाम मनकारी व्यक्तिहरू, तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी यही आग्रह गर्छौँ। विदेशबाट धेरैले हामीलाई यति बेला हेरिरहनु भएको छ, धेरैले सहयोग पठाउनु भएको छ, धेरैको हामीलाई आशीर्वाद छ, धेरैको सपोर्ट छ। यसै गरी तपाईँहरूले हाम्रो अभियानलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, अथवा हामीले आर्थिकै सहयोग गर्नुपर्छ भन्ने छैन, कम्तीमा हामीले बनाएका यस्ता सामग्रीहरूलाई पनि एक सेयर गरिदिनु भयो भने पनि यसलाई हामीले थप ऊर्जा र हौसलाको रूपमा लिने पनि छौँ। यही भन्न चाहन्छु, राजनजी जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् र परिवारको बारेमा पनि तपाईँले पक्कै पनि चिन्ता व्यक्त गर्नुभएको छ होला र हाम्रो बारेमा पनि चिन्ता व्यक्त गरेर यो एउटा रकम पठाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।